सम्पूर्णमा नमस्कार भन्दै सबैजनालाई सेवारो भन्न चाहेँ। र यति बेला चाहिँ म धरान सत्रको यो खैरेनीमा बन्दै गरेको 1 लाख लिटरको रिजर्भ ट्याङ्की जहाँ बन्दैछ, आज म त्यो स्थानतिर म गइरहेको छु। भर्खरै धरान सत्रका वडाध्यक्षज्यू लगायत धरान उपमहानगरपालिकाका मेयर साहबज्यूले चाहिँ शिलान्यास गर्नुभएको थियो। आज यही बाटो हो त्यो ट्याङ्कीमा जाने। यहाँ अलिकति बाटोले हिलाम्मे भइरहेको छ, तर पनि म यो बाटो गएर म तपाईँलाई देखाउने जमर्कोमा छु। आज त्यस ट्याङ्कीमा अहिले कस्ता खालका कामहरू भइरहेछ, अहिले पछिल्लो समयमा शिलान्यास गरे पछाडि यहाँका कामहरू के भइरहेछ भन्ने हिसाबले आज म देखाउनको लागि म यतिखेर यहाँनिर उपस्थिति भइसकेको छु। यहाँ अलिकति हिलोहरू छ, बाटोहरू धेरै हिलो छ। बर्खा मासको सिजन हो, यतिको हुन्छ पनि, किन भन्दाखेरि यो बाटो कच्ची हो, पिच भएको छैन, सो त्यही भएर पनि हिलो हुनसक्छ। यस्तो बाटो छ, यो बाटो हुँदै जानुपर्ने हुन्छ। निकै बाटो खोलिएको रहेछ। यो बाटो हिलोले एकदमै असहज, हिँड्नलाई पनि असहज छ यहाँ, किन भन्दाखेरि यहाँनिर गाडीहरू ओहोरदोहोर गर्छ, कुदिरहन्छ। सो त्यही भएर पनि यहाँनिर बाटो चाहिँ यस्तो छ, निकै अप्ठ्यारै रहेछ यहाँ, किन भन्दाखेरि हिलो छ अलिकति। मलाई पनि यहाँनिर गाह्रो भइरहेछ। यहाँनिर अलिक जुत्ताहरू सबै हिलै हिलो हुने रहेछ, तर पनि म तपाईँहरूलाई देखाउने जमर्कोमा छु यति बेला चाहिँ। ओहो, निकै बाटो चाहिँ हिलो रहेछ। बाटो देख्न सक्नुहुन्छ यस्तो छ है, यति खाल्टा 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 भइसकेको छ यहाँ। ल, यहाँ निकै नै, ओहो, निकै हिलो रहेछ यहाँनिर। तर पनि म तपाईँहरूलाई आज देखाउने छु, यहाँको अपडेटहरू तपाईँहरूलाई गराउने छु र के छ, के भइरहेछ भन्ने बारेमा। ल, बाटोहरू यहाँ यस्तो छ, यो तरिकाले हिलो छ। यो 1 लाख लिटरको रिजर्भ ट्याङ्की बन्दै गर्दाखेरि उहाँहरूको लागि एकदमै यो खुसी र उमङ्गको कुरा पनि हुनसक्छ। बाटो यस्तो छ, हिलाम्मे छ, एकदमै धेरै खेत जतिकै हिलो भइरहेको छ यहाँ बाटो। ल, पानी परेर होला अलिक बाटोमा ज्यादा हिलो भइरहेको छ। यो अहिले बनिरहेको यो 1 लाख लिटरको रिजर्भ ट्याङ्की खैरेनीवासीहरूको लागि एकदमै यो खुसीको कुरा पनि हो र उहाँहरूको लागि एउटा ठुलो एउटा विकास पनि हो। किन भन्दाखेरि पानी भनेको मान्छेको शरीरलाई नभई नहुने कुरा हो। हामी पानी बेगर पनि बाँच्न सक्दैनौँ। अझ त्यही पानीको अभावले हामी जलस्रोतको दोस्रो धनी देश हो, तर पनि हामी नेपालीहरूले कति ठाउँमा, कतिपय सहर बजारहरूमा यस्ता पानीका कारणले गर्दाखेरि हामीले राम्रोसँग जीवनयापन, आफ्ना जीवनशैलीहरूलाई अगाडि बढाउन सकिँदैन। सो त्यही भएर हाम्रो शरीरमा हामीलाई चाहिने भनेको, दैनिक रूपमा चाहिने भनेको पानी हो। आज त्यही पानी केही लागि यति धेरै सङ्घर्ष र कष्ट गर्दै बनाइएका थुप्रै संरचनाहरू पनि छ। यति बेला म ट्याङ्की नजिक नजिक पुगिसकेको छु। ल, यहाँनिर म ठ्याक्कै निर्माण स्थलमा पुगिसकेको छु यति बेला। ल, यहाँ पनि निकै खनेको ठाउँ पनि अलिकति हिलो ज्यादा बेसी भइरहेको छ। दर्शक यति बेला चाहिँ ठ्याक्क यो धरान 17 खैरेनीमा रहेको 1 लाख लिटरको रिजर्भ ट्याङ्की जहाँ बन्दै थिए, जहाँ चाहिँ धरान 17का वडा अध्यक्षज्यू लगायत मेयर साम्पाङ उहाँहरूले आएर शिलान्यास गर्नुभएका यो ट्याङ्कीमा यति बेला म उपस्थित भइसकेको छु। यति बेला यहाँका बारेमा केही जानकारीहरू म तपाईँलाई गराउनेछु र अहिले निकै काम अघि बढिसकेको छ। दाजु नमस्कार।
नमस्कार हजुर, नमस्कार।
अहिले यो काम अलिक निकै छिटो भएको हो।
हजुर हजुर,
अहिले तपाईँले यो पानीले कतिको काम, यो बर्खा मासको सिजन छ, पानीले काम कतिको गर्नु दिइरहेको छैन?
एकदम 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 पानीले त भने जस्तै काम गर्नु चाहिँ दिइरहेको छैन।
ओहो, गाह्रो छ है।
हजुर,
अब यसलाई कतिको हाइटसम्म उठाइन्छ?
यसलाई
तलको त्यो तपाईँले ढलाइ गर्ने बेस लेभलदेखि माथि कति उठाइन्छ?
माथि तपाईँको ठ्याक्कै 8 फुट हुन्छ, 8 फुट हुन्छ।
8 फुट हुन्छ। तलको सहित भागसहित
तलको भाग बाइक, तलको ढलाइ फरक हुन्छ, माथि पानीको बस्ने भाग मात्रै 8 फुट हुन्छ।
भाग फरक हुन्छ। यो खास चाहिँ कति समयसम्म, कति अवधिसम्म बनाउने खास चाहिँ तपाईँहरूको यो
अब हामी 20 दिन, अब 10 देखि 12 दिनमा चाहिँ क्लियर गरौँ भन्ने सोच हो।
क्लियर?
क्लियर।
अनि यसमा पानी चलाउनुहुन्छ?
जस यो ट्याङ्की चाहिँ अब पानी ल्याएर लाउन सम्म हुने चाहिँ यो 10 देखि 12 दिनमा गरौँ भन्ने कुरो हो। अनि पाइपलाइनको कुरो त छुट्टै कुरो छ।
सुरुवात गर्नुभएको कति दिन भयो?
आज 9-10 दिन भयो।
9-10 दिन भनेपछि एक महिना पनि लागेन,
एक पानी परेन भने चाहिँ लाग्दैन अब।
एक महिना पनि नलाग्ने रहेछ होइन त?
त्यस्तो हो,
भनेपछि लगभग 20-25 दिनको अवधिमा सक्नुहुने रहेछ।
सक्छौँ।
भनेपछि 1 लाख लिटरको रिजर्भ ट्याङ्की बन्दैछ। तपाईँहरू यहाँको बासिन्दा पनि हुनुहुन्छ होला?
छैनौँ हामी यहाँ, हामी केराबारी 5।
तपाईँहरू कहाँबाट हुनुहुन्छ? केराबाटीबाट हुनुहुन्छ।
हजुर हजुर
यो तपाईँहरू कन्स्ट्रक्सनवाला हुनुहुन्छ।
हजुर हजुर
अहिले यसरी पानी ट्याङ्कीहरू यो बनाउँदै गर्दाखेरि कतिपय ठाउँ बनाउनु पनि भयो होला, र फरक चाहिँ के लागिरहेछ यहाँ?
हजुर हजुर हजुर। फरक त त्यस्तो केही छैन होइन, सबै अहिले बाहिर अरू ट्याङ्की बनाउँदा नि सिस्टम सबै यही हो, सिस्टम सबै यही हो तरिका होइन, त्यही नै हो।
हो हो त्यही नै हो।
हजुर,
तर कतिको सहजता छ यता काम गर्नु अरू हेरी यता?
सहज त तपाईँको त्यही हो। अब यो मौसमले गर्दाखेरि यहाँ चाहिँ अलिक असहज भएको मात्रै हो।
हो
मौसम अब सिजनै पनि हो मौसमको, त्यही कारणले गर्दाखेरि पानी एकदम अलिकति हिँड्नको लागि हिलो आली भइरहेछ। अब गाडी यता तपाईँ हेर्नु सक्नुहुन्छ होइन, एकदम प्रब्लम चाहिँ त्यो हो, समस्या चाहिँ।
हो समस्या त्यो छ, पानीले गर्दा बर्खामा सिजन छ, समस्या छ।
हजुर हजुर हजुर,
कतिजना मेन पावर हुन्छ तपाईँले काम गर्ने?
6जना छौँ हामी
6जना। सुरुवातदेखि नै 6जनाले गर्दै हुनुहुन्छ।
सुरुदेखि नै।
भनेपछि आज यसको ढलाइ छ,
आज ढलाइ हो, एक्लै ढलाइ जान्छ।
एक लेयर गरिन्छ। तपाईँले यतिजनाले मात्रै गर्नुहुन्छ?
हजुर, यतिले गर्छौँ हामी। बकाइदा सुट बनाएको छौँ, हेर्नुहोस्। त्यो सुट तपाईँको त्यो सुटले कि अब तपाईँको यो ठेलादेखि लान्छौँ हामी, दुईवटा ठेला हुन्छ।
ओहो ओहो
अनि तपाईँको यो डब्बा पनि छ, तपाईँको यहाँदेखि लगेर तपाईँको बोकेर सम्भव हुँदैन।
ओहो
अनि तपाईँको चाहिँ यो सुट, त्यो सुटदेखि झाऱ्यो भने त हामीलाई सहज भयो नि त।
ओहो,
तपाईँको एक तगारी बोक्नु त यहाँ त 10-12 तगारी एकैचोटि जाने भयो, त्यो तरिकाले छिटो हुने हुन्छ।
पक्कै पक्कै। हो हो हो।
हजुर
भनेपछि तपाईँहरू पनि केराबारीबाट हुनुहुन्छ?
हजुर, केराबारी 5 नम्बर मोरङ।
केराबारी मोरङ,
हजुर मोरङ।
मोरङ 5 नम्बर है।
हजुर
जस्तो अहिले यो यहाँ त यसरी तपाईँहरू काम एउटा कामको सिलसिलामा यहाँनिर काम गर्न आइपुग्नु भएको छ, विभिन्न ठाउँमा पुग्नुहुन्छ होला।
हजुर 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 हजुर
अहिले भर्खरै हिजो मात्रै भर्खरै मेयर साहब काठमाडौँ जानुभयो, काठमाडौँ क्रेज देख्नुभयो?
हजुर हजुर हजुर। जस आज चाहिँ हेरिनँ, अलिकता गलियो कि अलिक समयमा सुत्यो।
हेर्नुभयो? हेर्नु भएन? हिजो हेर्नुभयो?
हजुर हजुर, हेरिनँ यो चाहिँ, हेरिनँ, हेरिनँ, सुत्यो कि अलिकता गलियो।
हिजो हेर्नुभयो क्रेज? हिजो पनि क्रेज हेर्नु भएन? अलिक कामको हिसाबले थाकिन्छ।
हजुर हजुर, कामको यसले गर्दाखेरि।
अहिले यसरी यो यस्तो कामहरू भइराख्दा, विकासमूलक कामहरू यसरी भइराख्दा पछिल्लो समयमा धेरै भइरहेको छ।
हजुर,
अहिले मोरङतिर कतिको यसरी श्रमदानहरू चलिरहेछ?
मोरङमा पनि श्रमदान चाहिँ चलिरहेछ। हाम्रो मेयर साहब हुनुहुन्छ सुमन मिरिङजी सर, दाजु हुनुहुन्छ होइन हाम्रो।
ओहो
अब म पनि मगरे, उहाँ पनि मगरे, एउटा रिलेसन दाजुभाइ नै हो।
ओहो
उहाँले पनि सुरुवात गर्नुभएको छ,
ओहो,
तपाईँको के अरे जाली भर्नेदेखि लिएर बाटेर सुरुवात गर्नुभएको छ हाम्रो मेयर साहबले पनि।
जे पनि सुरुवाती छ।
सुरुवात छ।
जस्तो अब यो श्रमदानकै कुरा गरौँ, अहिले यहाँनिर यसरी काम गर्दै गर्दा तपाईँहरू त एउटा हाजिरामा गर्दै हुनुहुन्छ, तर श्रमदानका लहरहरू छुट्टै पछिल्लो समयमा चर्चाहरू आइरहेछ, परिचर्चाहरू आइरहेछ।
हजुर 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 हजुर
के यो श्रमदानले देशलाई विकासको हिसाबले परिवर्तन ल्याउन सकिन्छ या सकिँदैन, के लाग्छ तपाईँलाई?
हजुर, एकदम एकदम सकिन्छ सर, श्रमदानले सकिन्छ। जहाँसम्म मलाई लाग्छ तपाईँको एउटा वाडा सिलिङको 10 लाख रुपियाँ छ भने, तर तपाईँको 10 लाख रुपियाँ पैसाले तपाईँको 500 मिटर 500 दूरी मिटर काम गर्न सक्ने एउटा एजिङ वाल भने तपाईँको श्रमदानले त तपाईँको 500 5 दुना 10, तपाईँको 10 1-2 गुणा बढी भयो नि त काम, मजाले सकिन्छ सर।
हो,
यो चाहिँ अभियान हुनैपर्छ भन्ने मेरो पनि चाहना हो, हुनैपर्छ।
हुनैपर्छ। अहिले यो श्रमदानको अभियान चल्नुपर्छ हुनुपर्छ भन्दै गर्दाखेरि तपाईँको चाहिँ श्रमदानमा कतिको सहभागिता छ?
हजुर हजुर, मेरो एकदम म पनि समाजसेवी मान्छे नै हो।
हो, समाजसेवी हुनुहुन्छ।
हजुर हजुर हजुर,
अहिले मोरङबाट बृहत रूपमा श्रमदान गर्नको लागि लिडर कतिको हुनुहुन्छ?
हाम्रो पार्टीबाट छ, राम्रै छ एकदम पार्टीगतबाट।
पार्टीबाट हुनुहुन्छ, पार्टी कति छ? तपाईँ कुनै पार्टीबाट आबद्ध हो?
म पार्टीबाट के हो, म नेपाल कम्युनिस्ट पार्टी एमालेको मान्छे हो।
तपाईँ कुन पार्टीको कोही खुलाउनु त? तपाईँ एमाले हो।
हजुर हजुर
अहिले एमालेको कुरा गर्नुभयो।
हजुर
अहिले एमाले कुरा गर्दा गर्दा पछिल्लो समयमा एमालेहरूसँग पनि धेरै किसिमका तर्क वितर्कहरू आइरहेछ, यसलाई कसरी लिनुहुन्छ?
हजुर हजुर, आइरहेको छ सर। म चाहिँ यसरी लिन्छु सर, म चाहिँ भन्छु पार्टीभन्दा पनि व्यक्ति राम्रो हुनुपर्छ भन्ने मेरो चाहना हो।
पार्टीसँग सरोकार भएन, चाहे एमाले होस् चाहे काङ्ग्रेस होस्,
पार्टीबाट सरकार भएन, तपाईँ चाहे एमाले चाहे काङ्ग्रेस चाहे स्वतन्त्र किन न व्यक्ति राम्रो हुनु पऱ्यो क्या। तपाईँको विकासको लागि पनि व्यक्ति हुनु राम्रो हुनु पऱ्यो होइन।
व्यक्ति हुनु पऱ्यो।
तपाईँको जति नै धेरै पैसा किन नहोस् तर व्यक्ति राम्रो छैन भने त काम भएन नि त, कुरो त्यो।
भनेपछि पार्टीलाई लिड गर्ने होइन, विकासमूलक काम गर्नुको लागि लिड गर्ने व्यक्ति चाहियो।
हजुर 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 हजुर, त्यो चाहिँ मेरो भनाइ। जस्तै म एउटा मानिलिउँ एमालेको मान्छे हो होइन, तर म पनि के चाहन्छु भने देशलाई माया गर्नु पऱ्यो नि त, देशलाई अगाडि बढाउनु पऱ्यो नि त होइन त।
हो हो हो
अब तपाईँको अब कसरी चाहिँ विकास गर्न सकिन्छ भनेको चाहिँ हामी भिजन हुनु पऱ्यो क्या।
हो हो,
अनि त्यसलाई म कसै कुनै पनि पार्टीले पनि दोष दिनँ, व्यक्ति राम्रो हुनु पऱ्यो मेरो सोचाइ।
व्यक्ति राम्रो हुनुपर्यो।
हजुर
जस्तो तपाईँ एमालेबाट बिलोङ्स गर्दै गर्दाखेरि तपाईँले कुनै समाजसेवी पनि बन्नुभयो, कुनै विकासमूलक काम गर्नु पर्दाखेरि तपाईँको पार्टीबाट पार्टीले तपाईँलाई हस्तक्षेप गर्छ भने त्यसमा तपाईँको भूमिका के हुने होला सर?
हजुर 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 हजुर, म विरोध गर्न चाहन्छु, म विरोध गर्न चाहन्छु आफ्नै पार्टी भए पनि।
आफ्नै पार्टी भए पनि
म आफ्नै पार्टी भए पनि कुनै न कुनै काममा चाहिँ विरोध आउँछ भने म 100% म विरोध गर्छु, आफ्नै पार्टीलाई गरिदिन्छु।
विरोध गर्नुहुन्छ त्यसको लागि, राम्रो कामको लागि समर्थन छ तपाईँको।
समर्थन, एकदम समर्थन यसको लागि।
हस्, thank you. तपाईँको नाम खुलाइदिनुहोस् न।
मेरो छत्रबहादुर मगर, केराबारी गाउँपालिका, वडा नम्बर 5।
हस्, धन्यवाद दाजु।
मेरो ठाउँको नाम चाहिँ लामिछाने।
लामिछाने। हस्, Thank you.
हजुर।
यति बेला चाहिँ केराबारीबाट आउनुभएका दाजु हुनुहुन्थ्यो, उहाँले धेरै राम्रा कुराहरू गर्नुभयो। यहाँका ट्याङ्कीको विषय, यहाँका भइरहेको कामको अपडेटबारेदेखि लिएर उहाँले गर्नुभएका योगदानका कुराहरू पनि गर्नुभयो। र यति बेला चाहिँ यहाँनिर आज यो ट्याङ्कीको ढलाइ हुने क्रममा छ। यति बेला यहाँनिर सबै इस्टिमेट र यतिखेर गर्नको लागि सबैजना रेडी अवस्थामा हुनुहुन्छ। यहाँ यो सर्टिङहरू यस्तै तरिकाले गरेर दुई साइडबाट गरेर यहाँहरूले चाहिँ यसरी सुरुवाती गर्नुभएको छ। यो पछिल्लो समयमा निकै छिटो यो ट्याङ्की बनिसकेको छ र बन्ने क्रममा पनि छ। लगभग 10 दिन 15 दिनमा यो चाहिँ ट्याङ्कीले एउटा फिनिसिङ पाउने जानकारी मलाई गराउनु भएको छ। र त्यति बेला चाहिँ मैले वरिपरिबाट तपाईँलाई देखाउने कोसिस गरेँ, कभर गर्ने कोसिस गरेँ। त्यति बेला यहाँनिर रडहरू यस्तो तरिकाले बुनेर त्यति बेला यहाँनिर चाहिँ वरिपरि मजाले सेटिङ गरेर यसलाई चाहिँ यहाँनिर ढलाइ गर्नको लागि रेडी अवस्थामा हुनुहुन्छ। यो हिसाबले लाग्छ पक्कै पनि धरानमा थुप्रै किसिमका विकासे कामहरू यतिखेर विकासहरू यतिखेर धमाधम यतिखेर बढ्दो क्रममा छ, भइरहेको क्रममा छ। यो ट्याङ्की बन्दै गर्दाखेरि यो ट्याङ्कीले पक्कै पनि 17 नम्बरका वडावासी सबैलाई नपुग्ला, 17 नम्बर सबैलाई नहोला, तर पनि 17 नम्बरका खैरेनीका केही बस्तीहरूलाई यो पानी, यो ट्याङ्की बन्दाखेरि पक्कै पनि उहाँहरूको लागि राम्रो हुनसक्छ। र उहाँहरूले यो ट्याङ्की बन्दै गर्दाखेरि उहाँहरू एकदमै खुसी र हतोत्साहित पनि हुनुहुन्छ। पक्कै पनि यो चाँडो र छिटो बनोस् र चाँडो सञ्चालनमा आओस् भन्ने उहाँहरूको यो धारणा पनि छ। र यति बेला चाहिँ उहाँहरूले धमाधम रूपमा यतिखेर ढलाइ गर्नको लागि यो मेसिन दुवाएर यतिखेर चाहिँ यो ट्याङ्की ढलाइ गर्नको लागि उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ। पूर्व तयारी अवस्थामा उहाँहरूले यहाँनिर यो काम गर्नको लागि यतिखेर लागिपरिरहनु भएको छ। यहाँनिर एउटा जेसिबी छ, जेसिबीले बाटोसाटो गर्ने काम गर्छ, मिलाउने काम गर्छ। यहाँनिर ट्याङ्कीहरू पनि छ, प्लस यतिखेर यहाँ यो मेसिन पूर्व अवस्थामा तयारी अवस्थामा छ। त्यति बेला चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो बाटो चाहिँ यतिखेर चाहिँ उहाँहरूले मसलालाई तल लगाउनुहुन्छ, यहाँबाट गाडाबाट ल्याएर यहाँनिर यस्तो तरिकाले चाहिँ ढलाइ गर्नुहुन्छ उहाँहरूले। र यतिखेर चाहिँ एक लेयर ढलाइ हुन्छ भन्ने कुरा गर्दै हुनुहुन्छ। लगभग 10-15 दिनको अवधिमा उहाँहरूले कम्प्लिट गर्ने उहाँहरूको योजना छ। मैले भनिहालेँ, यो फेरि पनि चाँडोभन्दा चाँडो सम्पन्नमा आउनुपर्छ र जरुरी पनि हुन्छ। यसलाई यो चाँडोभन्दा चाँडो यसलाई चाहिँ नरोकिकन, ढिलासुस्ती नभइकन यो कामलाई सम्पन्न गरिनुपर्छ भन्ने धारणाका साथ मैले पनि तपाईँलाई यहाँको बारेमा निकै अपडेटहरू गराएँ। र दर्शक मित्रलाई देख्न सक्नुहुन्छ यो जेसिबीले यसरी चाहिँ यहाँनिर यो हिलो अवस्थामा पनि उहाँहरूले यस्तो तरिकाले यहाँनिर काम गरिरहनु भएको छ। पानीले उहाँहरू बताउनुहुन्छ पानीले अलिकति काम गर्नलाई कठिनाइ त भएको छ, तर कठिनाइ भए पनि उहाँहरूले यो कामलाई ढिला सुस्ती नगरिकन काम गरिराख्नु भएको छ। यतिखेर चाहिँ यहाँनिर लाइन कन्स्ट्रक्सन कोशी उहाँहरूको तर्फबाट उहाँहरूले चाहिँ आज यो कामलाई, यो ट्याङ्कीलाई यतिखेर सम्पन्न गरिरहनु भएको छ र कामहरू यतिखेर धमाधम रूपमा गरिरहेको अवस्था छ। त्यो बेला चाहिँ खैरेनी, यहीँ खैरेनीका बासिन्दाहरू हुनुहुन्छ र उहाँहरूसँग यसको विषयमा थोरै जानकारी लिनेछु। नमस्कार आन्टी,
नमस्कार,
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम नरमाया मगर हो।
नरमाया मगर। अहिले तपाईँहरूकै घर, तपाईँहरूकै वडा, तपाईँहरूकै टोल र तपाईँकै घर छेउमा अहिले यसरी खानेपानी एउटा 1 लाख लिटरको रिजर्भ ट्याङ्की बन्दैछ। यो बन्दै गर्दाखेरि कतिको तपाईँहरूलाई खुसी लागिरहेछ?
एकदमै खुसी नि, अब आफ्नो छेउमा यसरी बन्दैछ होइन, नभए पानी अलिक यहाँ चाहिँ अभाव, पानीको कारणले गर्दाखेरि पानी नभएको कारणले गर्दाखेरि चाहिँ कति मान्छेहरू यहाँ बसोबासो पनि गरेको छैन, जग्गा खाली छ।
हो
अनि हामीले चाहिँ पानी बोकेर आउँथ्यौँ पर एडिबीबाट।
हो हो।
अहिले चाहिँ अब जस आशा छ कि अब पानी बोक्नु पर्दैन होला भनेर।
अहिले पानी यो ट्याङ्की त बनिसकेको छैन, सञ्चालनमा त आएको छैन, आधी उधी बनिसकेछ।
हजुर,
अहिले पानी चाहिँ कसरी कहाँबाट खाँदै हुनुहुन्छ?
यो अहिले चामबोटेबाट त आउँदैछ नानी, उताबाट अलिअलि आउँछ अहिलेसम्म बर्खाभरिमा।
यो चाहिँ तपाईँहरू टोल मिलेर ल्याउनु भएको हो?
हजुर हजुर। अनि भोलि पर्सि चाहिँ फेरि अब अहिले चाहिँ आकाशको पनि हुन्छ, अनि यो चामभोटेको पनि हुन्छ, अनि पछि चाहिँ फेरि दुई अब आकाशको पनि हुँदैन, यो पनि हुँदैन।
भनेपछि हिउँदको टाइममा चाहिँ सुक्खा याममा चाहिँ समस्या छ।
एकदम हजुर।
अब यो समस्या 1 लाख लिटर ट्याङ्कीले समस्याको समाधान गर्छ।
न अब एकदम समाधान गर्छ कि भन्ने धेरै आशा छ।
अहिले पछिल्लो समयमा वाद विवाद आए पनि, चर्काचर्की भए पनि अहिले विकासमूलक कामहरू धेरै भइरहेको छ।
हजुर
अनि यो श्रमदानबाट विभिन्न कामहरू पनि बनिरहेछ। यहाँ त श्रमदानबाट बनेन, जे भए पनि एउटा 1 लाख लिटरको ट्याङ्की त बन्दैछ, एउटा कन्स्ट्रक्सनलाई जिम्मा दिएर भए पनि।
हजुर हजुर
यो बनिराख्दाखेरि यो कन्सेप्ट ल्याउनु हुने त आदरणीय मेयर साहबजी हुनुहुन्छ।
हजुर।
अब उहाँहरू जस्तो मान्छे चाहिँ
अझै
धरानको लागि मात्रै नभएर एउटा सिङ्गो नेपालमा हुनु जरुरी छ कि छैन, के लाग्छ तपाईँलाई?
हजुर एकदम उहाँ जस्तो फेरि यस्तै अझै आउनुपर्छ भन्ने हाम्रो।
चाहना छ
हजुर, उहाँ जस्तै राम्रो राम्रो यसरी व्यक्तिहरू आएर अझै यसरी हाम्रो देशमा प्रगति उन्नति गरेको अझै राम्रो।
हो। र अहिले श्रमदानमा पछिल्लो समयमा अहिले श्रमदान हुँदै गर्दाखेरि सबैभन्दा धेरै श्रमदानमा जानुहुने, खटिनुहुने वडामा 1 नम्बरमा पर्नुहुने 17 नम्बर वडाबाट धेरै गाडीका गाडी जानुहुन्छ।
हजुर हजुर हजुर। एकदम मान्छे पनि धेरै हो, 17 पनि ठुलो हो।
हो हो
हाम्रो धरानमा चाहिँ 17 नै बेसी ठुलो पनि हो होइन, अब मान्छे पनि धेरै, जनसङ्ख्या पनि।
हो। जनसङ्ख्या हिसाबले पनि धेरै छ, तर जनसङ्ख्याभन्दा पनि मन हुँदो रहेछ ठुलो, होइन?
हजुर एकदम हो
अझ तपाईँहरूसँग त्यो मन भएका भए, नभएका भए, श्रमदान जाने इच्छा नभइदिएको भए आज श्रमदाताहरू त जानु हुँदैन थियो, अरू वडामा पनि टन्नै हुनुहुन्छ मान्छे।
हो हो। अब मेयर साहबले मात्रै पनि सक्नुहुन्न, अब सबै हामी मिलेपछि त उहाँले पनि गर्ने हो, एक्लैले त गर्ने होइन होइन।
हो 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 हो,
तर पनि उहाँको त अब उहाँ त अब हाम्रो के भन्नु, अब हाम्रो धरानको त अब राजै जस्तो हुनुहुन्छ होइन उहाँ।
राजै हो।
अनि अब हामीले पनि उहाँलाई सहायता गर्नुपर्छ होइन, गर्नुपर्ने प्रयास हामीले गरेका छौँ।
हो हो।
अब उहाँले गर्नुपर्ने उहाँले पनि धेरै गर्नुभएको छ।
अब धरानको राजा भन्नुभयो, धरानको राजा भन्दै गर्दाखेरि देशकै राजा बनाउनको लागि चाहिँ कतिको तपाईँहरूको समर्थन, साथ, सपोर्ट हुन्छ?
अब त्यो त अब सबैले गऱ्यौँ भने बा त्यस अझै उच्च उच्च स्थानमा पुग्नु सक्नुहुन्छ कि बा राजै पनि हुनुहुन्छ कि।
राजा बनाउँ जस्तो लागेछ कि छैन?
एकदम बढाउने जस्तो लागेको छ। अझै यहाँबाट अझै बढ्ता काम गर्दै गर्नुभयो भने होइन, अब कस्तो नहोला त।
हो। बा यो अगाडि पछि पछि हुने हो कि होइन?
हो त हजुर।
टोलले नै एउटा काँचुली फेर्ने हो कि?
हजुर
अहिले तपाईँहरू यहाँको बासिन्दा हुँदाहुँदै पनि अहिले खुसीको खबर पनि छ तपाईँहरूलाई। र त्यो सँगसँगै अब यस्तै यस्तै कामहरू विभिन्न ठाउँमा भइ पनि रहेका छ र हुने क्रममा पनि छ।
हजुर।
र अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अरू अन्तिममा त के भन्नु, अब हाम्रो मेयर साहेबलाई धेरै धन्यवाद। हाम्रो यो दुःख, हाम्रो धेरै दुःख थियो, अब धेरै हामीले पहलहरू गरिरहेका थियौँ, तर अब चाहिँ यो दुःखहरूको दिनहरू गयो जस्तो लाग्छ हामीलाई। उहाँ मेयर साहेबलाई चाहिँ धेरै धन्यवाद।
हस्, thank you. र मैले तपाईँहरूलाई यो 17 नम्बरका खानेपानी ट्याङ्कीको बारेमा तपाईँलाई धेरै कुराहरू मैले बताएँ र पछिल्लो समयमा भइरहेको ट्याङ्कीको अवस्थाबारे मैले तपाईँलाई जानकारी गराएँ। र यस्तै यस्तै जानकारी र यस्तै यस्तै अपडेटको लागि पक्कै पनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। र कमेन्ट तपाईँहरूको लागि किन जरुरी छ भन्दाखेरि तपाईँको एक सल्लाह र एक सुझावले पक्कै पनि कसैलाई सुधार गर्न सकिन्छ र कसैको लाइफमा चेन्जेस आउँछ भने पक्कै पनि तपाईँहरूले त्यो कमेन्ट्स, आफ्नो मनमा लागेका जिज्ञासाहरू चाहिँ कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत तपाईँहरू समक्षबाट म बिदा हुन चाहन्छु। र अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ, सपोर्ट र माया गरिदिनु हुन भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। हस् त, नमस्ते।